त्यस्तो त्यस्तो पनि हुन्छ नि। हेर न, यहाँनिर थुप्रो छ। अब मण्डली हामी यहाँनिर सबैजना छ। हामी यो हेर्दै गर्दा त कतिवटा कुराहरू त बुझ्दै होला, मलाई लाग्दैछ बुझ्दै होला। यति साह्रो अब हामीहरू मूर्ख त छैनौँ, कतिवटा कुराहरूलाई त हामी बुझ्छौँ, होइन? ल भयो, कुरा सक्यो? तपाईँहरू कुरा सक्यो? ल त त्यसो भएदेखि हामी अथवा इम्पोर्टेन्स अफ फेलोसिप है, हिब्रू 10:25 चाहिँ आज हामी बाइबलको खण्डबाट हिब्रूको पुस्तक 10 अध्यायको 25 पदलाई मात्रै हेर्ने ल हामी। अब हामी थुप्रो यति लामो लामो कुराहरूलाई हामी नहेरौँ। हिब्रूको पुस्तक, हिब्रूको पत्र है, त्यहाँबाट चाहिँ हामी 10 अध्यायको चाहिँ 25 पदलाई मात्रै हेरौँ। त्यहाँनिर चाहिँ यसरी लेखेको छ है, म तपाईँहरूको लागि पढिदिन्छु ल। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ भनेर यहाँनिर एउटा यस्तो खण्डमा यति राम्रोसँगले हामीलाई बुझाइदियो। हामीले सधैँ पढिराखेको कुरा हो यो। हामीले रातै दिन यो चलेन, रातै दिन हामीले सुनिराखेको कुरा हो यो, होइन? हामीलाई एकदमै कण्ठ छ यो हिब्रू 10:25, हामीलाई भनिराख्नु पर्दैन है। अनि यहाँनिर हेर्नुहोस् त, सङ्गतिको महत्त्व। अघि मैले किन तपाईँहरूलाई गाजाङ्ग्रा गुजुङ गफ गर्नु लगाएको? माछा त हाम्रो मण्डली त धेरै डिसिप्लिन नै रहेछ, अनुशासित नै रहेछ क्या, अनुशासनले चाहिँ अलिक भरिएकै रहेछ। जे पाए त्यही गरेर कुरा गरेन है। अनि कता कता म देख्छु आमामामामा उपर खुट्टी लादिरहेको हुन्छ नि, होइन? अनि अलिकति जे होस् खुसी लाग्यो, ओहो निकै अनुशासित रहेछ है। यतिका वर्षमा देख्ने कुराहरू पाएको एकदम फलदायी। अनि यो मैले गराउँदै गर्दाखेरि हेर्नुहोस् त, यहाँ हामीले गर्ने छनौटहरूको पनि गुण हुन्छ र ती छनौटहरूको गुणले हाम्रो जीवनलाई आकार दिन्छ है। अनि यहाँनिर हिब्रू 10:25 यसरी लेखेको छ, विश्वासीहरूलाई एक अर्कासँग भेला हुन नछोड्न आग्रह गर्दछ, एक्लोपनको बानीबाट टाढा रहन चेतावनी दिँदै र ख्रिस्टको फर्कने दिन नजिक्दै नजिक्दै गर्दा आपसी हौसला, प्रेम र प्रोत्साहनलाई बढावा दिन्छ, होइन? यसले नियमित सहभागिता, आत्मिक दृढता, कठिनाइबाट सुरक्षा र ख्रिस्टको शरीर मण्डली निर्माणका लागि अत्यावश्यक छ भन्ने कुरामा जोड दिन्छ। अब हेर्नुहोस् त सङ्गतिको महत्त्व। यहाँनिर हिब्रू 10:25लाई मैले लिएर आउँदै गर्दाखेरि मैले विचार गरिराखेको कुराहरू है, यी कुराहरूलाई मैले नसुनेको 30औँ, 32औँ, 33औँ, 34औँ, अब त 40 वर्ष हुन आँटिसक्यो यी वचनहरूलाई सुन्दै, मनन गर्दै, जिउँदै र यसरी धारण गर्दै हिँडिराखेको। अनि यो समयहरूमा यो वचनलाई फेरि पनि मैले मनन गर्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि चाहिँ मैले यो कुराहरूलाई मैले याद गरिराखेको थिएँ है। यस कारणले मैले तपाईँहरूलाई गफ गर भनेर भनेको, कुरा गर्नुहोस् भनेको है। अनि यहाँनिर कुरा गर्ने क्रमहरूमा हामी अस्तिको हप्ताहरूमा गएको समयहरूमा थुप्रो थुप्रो कुराहरूलाई मैले जीवनमा अनुभव गरिरहेको थियो। हाम्रो सङ्गति होइन, यहाँनिर यो हिब्रू 10:25 सङ्गतिको कुराहरूलाई एकदमै धेरै जोड दिएको कुरा हामी पाउँछौँ। यहाँनिर यो लेखकले सङ्गति गर्ने बानी नछुटाऊ है, सङ्गति नगर्नु भन्ने विरुद्धमा, त्यो नगर्नेहरूको विरुद्धमा चाहिँ एउटा कडा चेतावनी अथवा एउटा सल्लाह र सुझाव भएर यहाँनिर यो वचन आएको छ नि, होइन? यी कुराहरूलाई मनन गर्दा गर्दा मैले याद गर्दै थिएँ क्या, हामीले हाम्रो सङ्गतिहरू पनि कस्तो कस्तो हुँदो रहेछ भन्ने कुराहरू। अन्त जहिले पनि हाम्रो सङ्गतिहरू दुई किसिमको हुँदो रहेछ, हामीले गर्ने कुराकानीहरू दुई किसिमको हुँदो पनि दुई किसिमको हुँदो रहेछ, एउटा असल हुन्छ, एउटा खराब हुन्छ, होइन? अनि कन्भर्सेसन है, कुराकानी। अहिले जस्तै मैले यहाँनिर तपाईँहरूलाई कुरा गर्नु लगायो, माथि माथि सर्फेस लेभलमा माथि माथि तपाईँहरूले कुरा गर्नुभयो, भित्री कुराहरूलाई तपाईँहरूले खोल्नु भएन, चाहनु नै भएन, यो अभ्यास नभएको पनि हो। तर यहाँबाट बाहिर गइसकेपछि तपाईँहरूले सबै कुराहरूलाई खोल्छ है। दुई किसिमको कन्भर्सेसनहरूमा तपाईँहरू पक्कै पनि परिराखेको छ, यो कुराहरू हामीले देखिरहेको छ। अनि यस कारणले गर्दा हिब्रू 10:25बाट हामीले यो कुराहरूलाई हेर्दै गर्दाखेरि होइन, यहाँनिर सङ्गति भनेको यो अहिले हामी वचनभित्र पसिहालेको छैनौँ है ल। यो म तपाईँहरूलाई सानो कुराहरू भन्दैछु, अघि गरेको कुराहरूको यो एक्सप्लेनेसन्सहरू म गरिरहेको छु होइन। अनि सङ्गति, फेलोसिप भनेको सँगै जीवन जिउने हो। हेर्नुहोस् त, अब यहाँनिर कता स्क्रिनमा सङ्गति भनेको चाहिँ सँगै जीवन जिउने, डुइङ लाइफ टुगेदर भन्छ अङ्ग्रेजीमा। डुइङ लाइफ टुगेदर भनेको हामी सँगै जिउने हो होइन। अनि यो केवल चर्चमा बसेर समय बिताउने कुरा मात्र होइन, तर सँगै हाँस्ने, रुनु र एक अर्कालाई साथ दिने कुरा हो होइन। जब यो कुराकानीसँग जोडिन्छ तब यो यस्तो स्थान बन्छ जहाँ हामी दुःख, कष्ट, आशिष र आत्मिक सत्यताहरू हामी बाँड्न सक्छौँ। हेर्नुहोस् त, अब मैले किन कुरा गर्नु लगाएको, तपाईँको भित्र कतिवटा कुराहरू चलिराखेको छ। हेर्नुहोस् है, तपाईँको मनभित्र कतिवटा कुराहरू चलिरहेको छ, तपाईँ भन्न चाहनुहुन्छ है, कुरा गर्न चाहनुहुन्छ है, सेयर गर्न चाहनुहुन्छ। तपाईँको भित्र मण्डलीमा सधैँभरि सबै मान्छे आनन्दित भएर आउँदैन। हेर्नुहोस् है, आज त बिहान बिहानै खुसी भएर मुड यस्तो ठिक भएर आउँदैन। कसैको मुड खराब भएको हुन्छ, कसैलाई दुःख परेको हुन्छ, कसैलाई एकदमै कतिवटा कुराहरूले हामीलाई कोही कोही चाहिँ खुसी भएर आएको हुन्छ होइन, कोही कोही चाहिँ एकदमै खुसी भएर आएको हुन्छ, तर सबैजना खुसी भएर आउँदैन। अनि यो सङ्गतिको अर्थ भनेको चाहिँ डुइङ लाइफ टुगेदर भनेको चाहिँ या सँगै जिउनु भनेको चाहिँ अब तपाईँलाई के दुःख परेको छ त्यो कुराहरू चाहिँ यहाँनिर भन्ने है। तर यहाँ पनि छनौट हुँदो रहेछ। अब कतिवटा कुराहरू अहिले हामी हेर्दै हेर्दै जानेछौँ है। यो कुराहरूलाई मण्डलीमा सङ्गति गर्दै गर्दाखेरि चाहिँ हामीले एकअर्कासँग सँगै जिउने अभ्यासहरू हामीले गरेको हो। हामी कतिपल्ट यो कुराहरूलाई हामी बिर्सिन्छौँ, हेर्नुहोस् है, भुलिपठाउँछौँ। ढ्याक्क आयो, बस्यो, सिट ततायो, अनि त्यहाँबाट प्रार्थना गर्यो, अनि गयो घरतिर। त्यहाँबाट फेरि दुई किसिमको कुरा त हुन्छ हुन्छ त्यहाँ। एक किसिमको कन्भर्सेसन एकदमै असल कन्भर्सेसनहरू छ भनेपछि अर्को किसिमको कन्भर्सेसन छ। अघि हामी कुरा बङ्गाएर भाताभुङ्गा त्यो कुराहरू तितो बनाइदिने हाम्रोमा आदतहरू, त्यसले हामी ग्रस्त छौँ। हामी दुई किसिमको कन्भर्सेसनहरू यसरी हामी कुराकानीहरू हामी त्यो पनि गरेर दुई किसिमको सङ्गतहरू पनि हामी गरिराखेको हुन्छ। एउटा सङ्गत असल फल फलाउने सङ्गतहरू छ भनेदेखि अर्को सङ्गत खराब फल फलाउने सङ्गतहरू पनि र खराब किसिमका परिणामहरू, कन्सिक्वेन्सेसहरू होइन, हामीले त्यसरी निम्ताइराखेका हुन्छौँ। त्यस्ता कुराहरू हुन्छ है। अनि यस कारणले गर्दाखेरि यहाँनिर हामी बुझौँ है ल। अब सङ्गति यथार्थमा जरा गाडेको जीवन पनि हो। हामी मण्डलीले बुझ्नुपर्ने, हामी विश्वासीले बुझ्नुपर्ने कुरा चाहिँ के अरे, सङ्गति चाहिँ यथार्थमा जोडिएको अथवा जरा गाडेको जीवन। कोइनोनिया भन्ने एउटा शब्द चलाएको छ है ग्रिक भाषामा। कोइनोनिया यो चाहिँ रुटेड इन रियालिटी भनेको चाहिँ एकदम सत्यतामा जरा गाडिएको, यीशु ख्रिस्टको सत्यतामा जरा गाडिएको यो जीवन हो हाम्रो है। अनि यहाँनिर चाहिँ यो क्रिस्चियन सन्दर्भमा चाहिँ के भन्छ भनेदेखि यो सम्बन्धमा कोइनोनिया ग्रिक शब्द जसको अर्थ सङ्गति वा सहभागिता, फेलोसिप र पार्टिसिपेसन है, अङ्ग्रेजीमा फेलोसिप अनि पार्टिसिपेसन भनेपछि यो चाहिँ हामी सङ्गति मात्रै गर्ने होइन, हामी पार्टिसिपेट गरिरहेको छ एउटा असल कुरामा, राम्रो कुरामा हामीले पार्टिसिपेट गरिरहेको छ, सहभागी हामी भइराखेको छौँ है। अनि यो चाहिँ परमेश्वरसँग र एक अर्कासँगको सङ्गति हो। हामी यहाँनिर मान्छेसँग मात्र सङ्गति गर्न आएको पनि होइनौँ, हामी यहाँ परमेश्वरसँग मात्र सङ्गति गर्नको लागि पनि आएको होइनौँ। हामी परमेश्वर र मानिस दुवैजनासँग सङ्गति गर्न आएको, असल कुराहरू बाँडचुल गर्न, दुःखलाई बिसाउन र असल कुराहरूलाई लिएर हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि हामी आएको हो कि होइन है। यो कुराहरू हुन्छ। यस कारणले गर्दा यसको अर्थ कुराकानी केवल सामान्य विषयहरूमा मात्रै सीमित हुँदैन रहेछ, हेर्नुहोस् है। तर सुसमाचारको सत्य, धर्मशास्त्र र परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरामा केन्द्रित हुन्छ। अब हाम्रो है, अघि कुरा गर्दाखेरि सन्चो छ कि छैन सोध्यो होइन, हामी एकअर्कालाई, तपाईँ सन्चै हुनुहुन्छ? अनि गएको हप्ता युथहरूको हुन्छ, यङ्स्टर्सहरूको कुराहरू हुन्छ। यो हप्ता हामीले के गर्यो, कसरी कुरा गर्यो, के खायो, के लाग्यो, कहाँ जानु मन लाग्यो, होइन? अनि आमा दिदीबहिनीहरूको घरायसी कुरा हुन्छ, दाजुभाइहरूको आफ्नै जिम्मेदारीको कुराहरू हुन्छ। अनि त्यसपछि त्योहरू सेयरिङ गरिसकेपछि अब बिस्तारै हामी फर्केर जाँदाखेरि परमेश्वरले हाम्रो जीवनमा कस्तो अचम्मको काम गर्नुभयो, यो कुराहरूको पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। चर्चमा आएर सङ्गति चाहिँ बसिराख्ने, यसरी सिटमा बसिराख्ने होइन, अनि ठ्याक्क सकेपछि जाइहाल्ने होइन। तर यहाँनिर चाहिँ परमेश्वरसँग र मानिससँग सङ्गति गर्दाखेरि चाहिँ हामीले असल कुराहरू अथवा परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्नुभयो र हामी कसरी अरूलाई असल कुराहरूले इन्फ्लुएन्स गर्न सक्छौँ, उसलाई कसरी हामी असर गर्न सक्छौँ, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुँदो रहेछ। यो सङ्गति भनेको यो रहेछ। मैले कति लामो समयदेखि यो वचनलाई अध्ययन गरिराखेको, पढिराखेको, बुझिराखेको, मेरो पास्टर्सहरूले, मेरो अगुवाहरूले, मलाई अगुवाई गर्ने मेरो युथ लिडरहरूले, होइन, मेरो जीवनमा यति धेरै इन्भेस्टमेन्ट गरेको छ। उनीहरूको एनर्जीको इन्भेस्टमेन्ट भन्नुहुन्छ कि उनीहरूको आत्मिक गाइडेन्सहरूको इन्भेस्टमेन्ट अथवा उनीहरूको कन्ट्रिब्युसन भन्नुहुन्छ। मैले प्रभु चिनेकोदेखि तबदेखि सिकाएको कुरा, सङ्गतिमा आउने बानी गर है, गर, आइराख्नुपर्छ, आइराख्नुपर्छ भन्ने कुरा। अनि यहाँनिर यो कुराहरू पनि सही हो। यो बानी नभएपछि अल्छी लाग्छ, अल्छी लागेपछि हामी थुप्रो कुराहरूबाट हामी पछि हट्दै जान्छौँ र हाम्रो जीवनको परिणामहरू चाहिँ अलिकति फरक किसिमको बन्न जान्छ है। यो कुराहरू हाम्रो जीवनमा हुँदो रहेछ। अनि यस कारणले गर्दाखेरि यो कुराहरू मलाई सिकाइराखेको, मैले यही नै सिकिराखेको, गरिराख्नु पर्ने रहेछ, कारण यो हो भन्ने कुरा बुझिराखेको। तर अलिकति यसो हेर्दै जाँदा, बुझ्दै जाँदाखेरि मैले एउटा अनौठो अचम्मको नयाँ कुरा यो पालि म यो मनन गर्दै गर्दा पाएको यो नयाँ कुराहरू पनि मैले पाएँ, जसबाट म एकदमै आशिषित भएँ। सङ्गति भनेको चाहिँ बानी मात्र होइन रहेछ भन्ने कुराहरूलाई पनि मैले बुझ्दै थिएँ। त्यहाँनिरबाट एउटा परिणामहरू, अर्कै खालको परिणामहरू निकाल्नु पर्ने रहेछ र कति थोकलाई बुझ्नुपर्ने रहेछ भन्ने कुरालाई पनि मैले बुझ्दै थिएँ है। यहाँनिर त्यसरी यसरी बुझिराखेको थियो। अनि यो सङ्गति अघि तपाईँलाई म कति दोहोऱ्याइराखेको छु है यो कुरालाई ल। यो सङ्गति अघि मैले बात मार्नु लगाएको, तर तपाईँहरूले त्यसको फर्मेटलाई राम्ररी बुझ्नु भएन है, ठिकै छ। तर यो सङ्गति भनेको चाहिँ के रहेछ? फलामले फलामलाई उद्याए जस्तै तपाईँ र तपाईँ बात मारेर कतिको एनर्जी एक्सचेन्ज भयो, असल एनर्जी एक्सचेन्ज भयो कि भएन? हामी भाइब्सहरूको कुरा गर्छ, गुड भाइब्स, ब्याड भाइब्स भन्छ, होइन? कसैको उपस्थितिले जिरिङ्ग भएर आउँछ, कसैको उपस्थितिले आनन्द आउँछ हामीलाई। कसैलाई टाढोबाट आउँदै गर्दा ओहो हो, ऊ त आओस् आओस्, मलाई भेट्न आओस् आओस् जस्तो लाग्छ है, कति खुसी लाग्छ। कसैलाई टाढो अबै लुक भनेर यहाँ मुनि, होइन? होइन? हो कि होइन ल भन्नुहोस् त, म साँचो कुरा बोलिरहेको छु कि छुइनँ? हाम्रो जीवनमा यस्तो हुन्छ, गुड भाइब्स, ब्याड भाइब्स हो। जब दुईटा असल एनर्जी एक्सचेन्ज हुन्छ, त्यहाँनिर अङ्ग्रेजीमा एउटा शब्द छ, सिनर्जी प्रड्युस गर्छ भनेर भन्छ है। अनि त्यो सिनर्जीले चाहिँ के गर्छ भनेदेखि चाहिँ नि असल कुराहरू गर्नका लागि प्रोत्साहन दिन्छ है। गुड एनर्जी, जब दुईटा गुड एनर्जी कोलाइड हुन्छ, त्यसले सिनर्जी प्रड्युस गर्छ। सिनर्जी चाहिँ राम्रो कुरा गर्न, असल result oriented, good result oriented हुन्छ। तर एउटा गुड र ब्याड एनर्जी कोलाइड हुन्छ, थुप्रो कुरा चट्याङ बर्सिन्छ त्यहाँनिर, झ्राङ झिडिङ हुन्छ है। अनि अहिले तपाईँहरूले आफ्नो एनर्जीहरू एक्सचेन्ज गर्दै गर्दा, साटासाट गर्दा, कुरा साटासाट गर्दाखेरि तपाईँहरूलाई अलिकति राम्रो फिल भयो कि भएन? भयो? राम्रो मजा आयो कि आएन? सबै कुरा त सम्भव छैन, तर एटलिस्ट अलिकति एउटा हाँसो त आयो नि, होइन? खुसी हाँस्यो नि, होइन? अलि मन खोलेर हाँस्यो, होइन? त्यो फलामले फलामलाई धार लगाए जस्तै जब तपाईँ र म सङ्गतिमा बस्दै गर्छ अनि एउटा राम्रो एनर्जीहरू हामी सेयर गर्छौँ नि, फलामले फलामलाई धार लगाएको जस्तै हुन्छ। अनि दुइटै धारिलो हुन्छ र उसले काट्नु सक्छ, उसले असल कामहरू गर्नु सक्छ है। यसको यस्तो हो। अनि यो फलामले फलामलाई धार लगाए जस्तै हुँदाखेरि यसको अर्थ चाहिँ हामी केवल बाहिरी अभिवादन मात्र गर्दैनौँ, तर एकअर्कासँग साँचो र खुल्ला भएर जीवन बाँड्छौँ। यस्तो खालको जयमसी नि देख्छु मैले। जयमसी।
है। हामीलाई कस्तो नि यो हात जोडेर जय मसीह भन्न मन लाग्दैन। हेर्नुहोस् त, यो जोड्दा के हुन्छ? जय मसीह होइन। तपाईँ एउटालाई जय मसीह, उसले तपाईँलाई जय मसीह फर्काउँछ, त्यहाँ येशू ख्रिस्टको जय हुन्छ। अनि एउटा एनर्जी त्यहाँनिर यस्तो शक्तिशाली एनर्जी, र आत्मिक रूपमा हामीले हेर्ने हो भने एउटा शक्तिको प्रवाह हुन्छ त्यहाँनिर, एउटा यस्तो शक्तिशाली एनर्जी आउँछ। तर हामीले हिजो आज हामी यस्तो मोडर्न भएका छौँ कि हाम्रो आफ्नो मोडर्निटीमा हामीले हाम्रो धरातल, हाम्रो रुट्सहरूलाई, अघि कोइनोनियामा हामीले हेर्दै थियो रुटेड इन रियालिटी, त्यो भनेको यीशु ख्रिस्टको सत्यतामा हामी जरा गाडिएको, परमेश्वर पुत्र र पवित्र आत्माको नाममा हामी जरा गाडिएको। तर हामी अहिले त्यस्तो छैनौँ। आधुनिकताले हामीलाई यति साह्रो सताएको छ हामीलाई है। हामी अनुशासनहीन हुँदै गइराखेको छौँ। अनि सङ्गति हाम्रो लागि एउटा बानी, ड्युटी, स्याटरडे भएपछि कुद्नुपर्छ होइन, गीत भजन गाना गाउनुपर्छ, सकेपछि ठेका पुरा भएपछि टाप, त्यहाँदेखि त्यो पछि के छ के छ हामीलाई थाहै हुँदैन, यस्तो कुराहरू हुन्छ है यो। अनि अब यो अर्को सङ्गति भनेको अघि हामीले बात मार्दै गर्दा यो चाहिँ आत्मिक निर्माण, अघि मैले भन्दै थिएँ दुई किसिमको छनौटहरू हुन्छ हाम्रो जीवनमा। अनि त्यो दुईटा किसिमको छनौटले हाम्रो जीवनको आकारहरू परिवर्तन गर्छ। तपाईँ खराब सङ्गत र खराब कन्भर्सेसनलाई तपाईँले छान्नुहुन्छ भनेदेखि त्यसले तपाईँको पुरा क्यारेक्टरलाई डिफाइन गर्छ र तपाईँको पुरा कुराहरूलाई, चरित्रहरूलाई र तपाईँको पर्सनालिटीलाई नै त्यसले परिवर्तन गर्छ र असर गर्छ भनेदेखि असल कुरालाई छान्छ भने त्यसले पनि तपाईँको क्यारेक्टर र पर्सनालिटीलाई डिफाइन गरेर असल कुराहरूतर्फ लगिराखेको हुन्छ। अनि यहाँनिर चाहिँ कुराकानी र सङ्गति एक अर्कालाई उत्साह दिने, चुनौती दिने र सान्त्वना दिने माध्यम हो हैन। यसले मानिसलाई पापको छलले कठोर बन्ने अवस्थाबाट बचाउँछ। तर हामी चाहिँ पापको छलले कठोर बन्ने अभ्यास र प्रयासहरूप्रति लाग्छ। बसेपछि अघि हामीले पिक्चरहरूमा हेर्दै थियौँ नि, कोही कोही चाहिँ कुरा काट्दै थियो, कच्याङ कच्याङ कानमा कुरा काटेर त्यसको फेसियल एक्सप्रेसन्सहरू हेर्नुभयो, अनुहारको हाउभाउहरूलाई हेऱ्यो। कुरा काट्दाखेरि मान्छेको अनुहार कस्तो हुन्छ, त्यो सुन्नेको पनि अनुहार बिगारिदिन्छ, रूप रङ बिग्रिन्छ, निल्लै हरे पहेँलै भएर कुरा काट्ने हुन्छ है। अनि एउटा एक कान दुई कान मैदान हुँदै हुँदै थुप्रो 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 कुराहरू बिगार्ने र कसैको चरित्र हत्या गर्ने। बाइबलमा कस्तो राम्रोसँगले गलातीको पत्रमा पावलले भनेको छ, यो बतखुवाई गर्ने, यो कुरा काट्ने, यो राम्रो कुराहरू होइन। यो यहाँ त्यहाँनिर 17वटा पापहरू छ जो चाहिँ यति साह्रो घिनलाग्दो छ है। यो कुराहरू हामीले यहाँ कन्भर्सेसन चुज गर्दाखेरि, जब हामी कन्भर्सेसन कुराकानी हामी छान्छौँ नि, हामी कस्तो खालको कुराकानीहरू, सङ्गति भनेको त्यही हो, दुई किसिमको सङ्गति, दुई किसिमको कन्भर्सेसन, हामी कस्तो खालको कुराहरू छान्दैछौँ बसेर है। आज विशेष गरेर सङ्गतिको इम्पोर्टेन्स, सङ्गतिको महत्त्वलाई हामीले हेर्दै गर्दा हामी मण्डलीमा सङ्गति गर्न आएको छौँ, भेला भएको छौँ, यी कुराहरूलाई हामीहरू हेर्दै गर्दा, सिक्दै गर्दा हिब्रू 10:25 हामीले ध्यान दिँदै गर्दा यहाँ थुप्रो कुराहरू छ, आत्मिक कुराहरू थुप्रो छ। अहिले हामी हेर्दै जान्छौँ, याद गर्नुपर्छ हामी के गर्दैछौँ। हामी सिट तताउनु मात्र आएको हो त? होइन नि है। हामी कसैलाई दुःख पायो भने खुच्चुङ मचाउन आएको हो त? ठिक परेछ नि त्यसलाई त। यस्तो हामी गर्नु कस्तो टप छौँ हामीहरू। यो त नेपालीले पाएको एउटा दान वरदानमै हामी पर्छ भने जस्तो यस्तो। तर हामी यीशु ख्रिस्टलाई चिनेको मानिसहरू चाहिँ अब त्यस्तो नहुनु पर्ने रहेछ। यस कारणले होसियारी साथ, सावधानी साथ हामीले हाम्रो सङ्गति, हाम्रो कन्भर्सेसन्सहरू हामीले चुन्नुपर्ने रहेछ है। अनि हामी चाहिँ त्यो के अरे खराब कुराहरूलाई चुन्दै गर्दाखेरि हाम्रो आफ्नो जीवनलाई पनि कठोर बनाउने अभ्यासहरूबाट, त्यस्तो खालको एक्सर्साइजहरूबाट चाहिँ हामी अलग रहनु पर्ने रहेछ है। अब यो सङ्गति, अब अहिले हामी चर्च फेलोसिप, आजको स्याटरडे फेलोसिप यो एकताको प्रतीक हो। हामी छुट्टै छुट्टै मण्डलीहरू छौँ यहाँनिर, विभिन्न परिवारहरूबाट हामी एक ठाउँ जम्मा भएको छौँ यहाँनिर यीशु ख्रिस्टलाई आराधना गर्नका लागि है। गर्दाखेरि चाहिँ यो चाहिँ एकताको प्रतीक, यो सिम्बल अफ युनिटी। हामी एक भएर पिता, पुत्र, पवित्र आत्मालाई आराधना गर्न आएको छौँ त होइन। यो सङ्गतिको दाहिने हात गलाती 2:9 नि पावल र बर्नाबासलाई यसरी उनीहरूले सेवाहरू डिभाइड गरेर पठाउँदाखेरि उनीहरूलाई सुसमाचारको निम्ति खटाइएको, अरू प्रेरितहरूले अरू कुराहरू गरेको कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँछौँ है। तर त्यो कुरालाई हामीले हेर्दाखेरि चाहिँ यहाँनिर के बुझ्छौँ भनेदेखि चाहिँ सङ्गतिको दाहिने हात भनेको चाहिँ सङ्गति गलाती 2:9 चाहिँ सहमति, साझेदारी र स्वीकृतिको एक स्पष्ट र औपचारिक चिन्ह जनाउँछ। हेर्नुहोस् है, हामी येशू ख्रीष्टलाई आराधना गर्नको लागि, परमेश्वर पितालाई महिमा दिनको लागि त्यो हृदय लिएर एकतामा हामी मण्डली भवनभित्र जम्मा भएका छौँ होइन, सङ्गति गर्नको लागि। यो हामी यसरी आएका छौँ। हामी यही कुरामा चाहिँ के छौँ? सहमत छौँ कि प्रभु येशू ख्रीष्टलाई चाहिँ सारा महिमा र सारा आदरले सुहाउँछ अनि हामीले उहाँलाई पुज्नुपर्छ भन्ने कुराको हामीलाई ध्यान भएकोले, हामीलाई थाहा भएकोले र हामीले चाहना गरेकोले हामी यो कुराहरूमा सहमत भएर यहाँ आएका छौँ होइन त। यो है सङ्गति भनेको यो अघि मैले होइन सङ्गतिको महत्त्व यो के अरे 10:25 सङ्गतिलाई यति धेरै जोड दिएको होइन। सङ्गतिमा नजाने बानी भएका मानिसहरूको विषयमा पनि कुरा गरिरहेको थियो यो हिब्रूको लेखकले। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ हो नि। मैले कतिजनालाई देखेको छु, कसै कसैको सङ्गतिमा पटक्कै जाने बानी हुँदैन, अनि बानी नभएपछि उसको जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा पनि मैले देखेको छु, त्यो पनि मैले देखेको छु है। यस कारणले गर्दाखेरि अघि हाम्रो कन्भर्सेसन हामीले कुरा गरिरहेको कुराहरूलाई मैले ध्यानमा राख्दै गर्दा यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई एउटा परिचय जस्तो दिएको। यो सङ्गति भनेको चाहिँ यो रहेछ। सङ्गति, सङ्गति, सङ्गति छ। बुधबारे सङ्गति, घरेलु सङ्गति, प्रार्थना सङ्गति, यो सङ्गति, यो सङ्गति, त्यो सङ्गति, हाम्रो कति धेरै सङ्गतिहरू छ। तर सङ्गतिभित्र पनि के कुराहरू लुकिएको रहेछ हेर्नुहोस् त। यी कुराहरू सङ्गति बसेर मात्रै कुरा आराधना गरिराख्ने पनि त होइन रहेछ। हामीले एकअर्कालाई आफ्नो कुराकानीहरू सेयर गर्ने होइन, रुने ठाउँ, हाँस्ने ठाउँ, आफ्नो कुराहरू भन्ने ठाउँ होइन, आफ्नो मनको पिरहरू व्यथाहरूलाई बुझाउने ठाउँ सङ्गति त यो रहेछ नि त। तर हामी कहिलेकाहीँ यो गर्नुको सट्टा हामी अरू कुराहरू गरिपठाउँदो रहेछौँ है। यसले हाम्रो जीवनमा अलिकति खराब रिजल्टहरू पनि ल्याउँदो रहेछ है यो कुराहरू। अब लु, अब चाहिँ मेन पोइन्ट्सहरूतिर जाउँ है। ल, भेला हुने उद्देश्य अब हाम्रो मण्डलीको, हाम्रो सङ्गति गर्दाखेरि भवनमा भेला हुने उद्देश्य, अब यो समुदायको भेला, यो होप मण्डलीको, होप प्रेस्बिटेरियन चर्चको भेला हुने उद्देश्य चाहिँ के रहेछ त? अब हेर्नुहोस् त, यहाँनिर कसै कसैको सङ्गतिमा नजाने बानी छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेर चाहिँ यहाँनिर एउटा कडा आज्ञा दिएको छ यो लेखकले। हेर्नु त, तपाईँ र मलाई चाहिँ कहिलेकाहीँ गयौँ भयो नगयौँ भयो है, कहिलेकाहीँ नजाँदा पनि हुन्छ, कहिलेकाहीँ ठिकै छ त्यस्तै क्या। तर यहाँनिर चाहिँ यो चाहिँ के अरे आज्ञा होइन रहेछ, यो चाहिँ विकल्प रहेछ भनेर यहाँनिर यसरी लेखिरहेको छ। यो यस पदले भेला हुन छोड्ने बानी विरुद्ध चेतावनी दिन्छ, जसले देखाउँछ कि नियमित रूपमा भेला हुनु चाहिँ विश्वासलाई जीवित राख्न आवश्यक आत्मिक अनुशासन हो। जब तपाईँ मण्डलीमै भेला हुनुहुन्न, मण्डलीको उठ्ने र बस्ने शैलीलाई नै तपाईँले बिर्सिनुहुन्छ है। यो कुराहरू हुँदो रहेछ। यो कुरालाई यसरी हेर्दै जानुहोस् है तपाईँ है। अनि आपसी हौसला र हेरचाह गर्ने ठाउँ, म्युचुअल एन्करेजमेन्ट एन्ड केयर। भेला हुनु केवल उपस्थित हुनु मात्र होइन, तर एकअर्कालाई प्रेम र असल कामहरूमा प्रेरित गर्ने सक्रिय कार्य तपाईँ र मेरो काम। युथहरूको आफ्नै ठाउँमा होला, आमा दिदीबहिनीहरूको आफ्नै ठाउँमा छ। समग्रमा हेर्दाखेरि हामीले चाहिँ एकअर्कालाई उत्साह दिने कुरा। अस्ति गएको हप्तामा हामी ट्रेनिङमा थियौँ, एउटा ट्रेनिङमा त्यहाँनिर बुधबारको दिन चाहिँ एकजना बोजू आउनु भएको रहेछ टाढोबाट, यो दिदीबहिनी सङ्गतिको लागि आउनु भएको रहेछ। सेलिना र मलाई थाहा छ, हामी दुईजना त्यहाँनिर थियौँ। अनि दिदीबहिनी नहुँदाखेरि बाहिर बसेर रुँदै रहेछ बिचरा, कति बिरामी रहेछ, शरीर अशक्त, बुढी छ, कपाल सेतै फुलेको छ, कस्तो मायालाग्दो स्थितिमा उसको हालत, कस्तो माया लाग्यो मलाई है, एकदमै माया लाग्यो त्यो आमालाई देखेर। घरमा छोरा अपाहिज छ, खुट्टा छैन अरे, काटेको छ अरे, अनि मेन्टली रिटार्डेड भन्नु खोजेको चाहिँ उसको नानी चाहिँ अब आधा पागल जस्तो छ।
केही गर्न सक्दैन। त्यो आमाले बुढेसकालमा त्यो नानी हेरिरहेको, छोरालाई हेरिरहेको, मलाई कस्तो माया लाग्यो। अब अनि उसलाई हौसला दिने कुराहरू हुँदाखेरि कहिलेकाहीँ बुढेसकालमा शरीर यहाँ दुख्छ, त्यहाँ दुख्छ, आँखाभरि आँसु पार्दै भन्दै थियो। अनि मैले बुढेसकालमा शरीरहरू दुख्छ नि, घाम ताप्नुहोस्, औषधि खानुहोस्, अनि म प्रार्थना गरिदिन्छु भनेर प्रार्थना गरिदिँदा। अब हामी कहिलेकाहीँ कोही कोही बेला हाम्रो दिमाग फुस्केको मान्छेहरूसँग पाला पर्छ, हेर्नुहोस् है, यस्तै हुन्छ। लु तिमीलाई तिम्रो अगुवाले पास्टरले हेरेन, अब त्यहाँ एउटा गलत एउटा कन्भर्सेसन हुन्छ, सङ्गति हुन्छ, त्यसले एउटा गलत रिजल्टहरू ल्याइदिन्छ र नतिजा राम्रो हुँदैन। त्यस्तो पनि हुन्छ। यस कारणले गर्दा हामी जहिले पनि जब सङ्गति गर्छौँ, चाहे मण्डली भवनभित्र होस्, चाहे घरमा होस्, चाहे बाहिर भेटेर बस्दै गर्दा होस्, यो सङ्गति हामीलाई यहाँनिर थाहा हुन्छ। हिब्रू 10:25 राम्रोसँगले थाहा हुनुपर्छ। हाम्रो सङ्गति चाहिँ अरूलाई हौसला दिने र उत्साह दिने, न कि अर्कालाई तोड्ने र भत्काउने र भचाउने है, यो कुराहरू। यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो म्युचुअल इन्करेजमेन्ट, एक अर्कालाई आपसी समझदारीमा एक अर्कालाई हौसला र उत्साह दिएर उठाउने, यो हो हाम्रो सङ्गति। हिब्रू 10:25 जिउँदाखेरि चाहिँ यो कुराहरूलाई हामीले याद गरेर जिराख्नुपर्ने हुन्छ। अनि सङ्गतिमा किन भेला पनि हुनु नछोड्नु भनेको चाहिँ आत्मिक कठोरताबाट सुरक्षा भनेर यसरी लेखिएको छ है। नियमित सङ्गतिले जीवनका सङ्घर्ष र कठिनाइहरूबिच निराशा, शङ्का र कमजोरीबाट जोगाउँछ। जब तपाईँ र म सङ्गति गर्दैनौँ, असल कुराहरू सिक्दैनौँ, तब हाम्रो जीवनहरू चाहिँ एउटा रिजल्ट ओरिएन्टेड हुँदैन है, त्यसले फलदायी जीवनहरू हुँदैन। हामी झन् कमजोर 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 हुँदै विश्वास हराएको मान्छेहरू जस्तो हुन्छौँ। हामी विश्वास गुमाउन पुग्न सक्ने स्थितिहरूमा पुग्छौँ। यस कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले याद गर्नुपर्ने हुँदोरहेछ। र मण्डलीको भेला चाहिँ यी कुराहरूलाई गर्नको लागि हो। हामी चाहिँ निराश हुँदाखेरि मण्डलीमा आएर उत्साह पाउनु, अझै तँलाई ठिक परेछ भन्ने होइन, तर त्यसलाई हुन्छ नि यस्तो, कोही कोही बेला यस्तो हुन्छ, मलाई पनि भएको छ, तपाईँलाई नि हुन्छ भनेर यसरी उत्साह दिएर उठाउने यो जीवनहरू हाम्रो है। अनि यस कारणले अर्को चाहिँ 4मा यसरी लेखेको छ, अत्यन्तै यो चाहिँ जरुरी प्राथमिकता भनेर सङ्गतिमा भेला हुनेको विषयमा चाहिँ हिब्रू 10:25 लेखकले हतार गराएको छ, हतारसाथ भेला हुने। मैले पहिला पनि एकचोटि परक मण्डलीमा हुँदै गर्दाखेरि सायद भनेको होला, कुनै कुनै जमानामा हामीहरू एउटा मिसनरीको रूपमा त्यो माथि काश्मीरमा हामीहरू सेवा गर्दाखेरि चाहिँ रमजानको समयहरूमा यही समयहरू हुन्थ्यो जहिले पनि। उनीहरू प्रार्थनाको लागि यो मुसलमानहरू हतार साथ कुद्दै गरेको, जब उनीहरूको मुल्ला कराउँथ्यो 4 बजी होस् कि 3 बजी होस् कि, केटा मान्छेहरू यति साह्रो हतारको साथमा उनीहरूको भवनमा दौडिँदै गरेको मैले देख्थेँ। अनि त्यो हतार देख्दाखेरि, त्यो उनीहरूको सङ्गति, उनीहरूको भेलालाई देख्दाखेरि त्यहाँ उनीहरूको भनाइअनुसार उनीहरूको निम्ति परमेश्वर एउटा मात्रै हुनुहुन्छ, अरू कोही हुनुहुन्न भन्ने कुरालाई घोषणा गर्नका लागि उनीहरू त्यहाँ भेला भएको। उनीहरूले अरू कुरा गर्न जान्दैन त्यहाँनिर है, त्यति गर्नलाई उनीहरू जान्दैछ। अनि त्यो म खिड्कीबाट बिहान हेरिबस्थेँ, यिनीहरू यसरी हतार गर्दाखेरि यो मनभित्र एउटा डाहा लागेर आउँथ्यो। यत्तिकै मैले पनि कठोरताको साथमा यीशु ख्रिस्टलाई यस्तो जरा गाडेर मैले मेरो परिवारलाई र मबाट आउने मेरो पुस्ताहरूलाई मैले सिकाउनु पाएँ भनेदेखि र चाहिँ कस्तो हुन्थ्यो होला है जस्तो लाग्थ्यो मलाई क्या। यो यिनीहरूभन्दा नि अझै कठोर हुने। अनफर्चुनेटली भन्ने एउटा शब्द चलाउँछ अङ्ग्रेजीमा, अनफर्चुनेटली, जसले जति नै धर्म र कर्म गरून् अनफर्चुनेटली तिनीहरूले यीशु ख्रिस्टलाई पाएकै छैन। हेर्नुहोस् त, यीशु ख्रिस्टले दिने उद्धार र मुक्तिलाई उनीहरूले चाखेकै छैन। हामीले चाखेका छौँ, तर हामी कस्तो छौँ? छाडा छौँ, अनुशासनहीन छौँ। अगुवाको अधीनमा कहिले बस्नु खोज्दैन, युथ लिडरको अधीनमा बस्नु खोज्दैन, टिचरको अधीनमा। तिमीहरूलाई दिएको कलेजको कुरा गर्दाखेरि जेनरल लिडरहरू दिएको छ, क्याप्टन्सहरू दिएको छ, अधीनमा बस्ने कुरै छैन यहाँ, हतारै छैन। जीवनमा अनुशासनलाई अपनाउने हतार छैन, जीवनमा त्यो सङ्गतिलाई आफ्नो जीवनमा धारण गर्ने हतार छैन। यस्तो स्ल्यागिङ चलेबल जिन्दगी, चलेबल हरेक जीवन चाहिँ यसरी चल्दैन है। अनि हिब्रूको लेखकले त्यही भन्छ यहाँनिर, यो चाहिँ अर्जेन्ट प्रायोरिटी, यो चाहिँ एकदमै हतार साथ राखिने सबैभन्दा जीवनको पहिलो प्राथमिकता हो। किन भन्दाखेरि त्यो दिनको कुरा गरेको छ। त्यो दिन ख्रिस्टको आगमन, दोस्रो आगमन यीशु ख्रिस्टको हुन्छ। हामीलाई लिनको लागि यीशु ख्रिस्ट प्रधान स्वर्गदूतको तुरैको आवाजको साथमा हामीलाई लिनको लागि आउनुहुन्छ नि त त्यो दोस्रो आगमनमा। त्यो दिन अन्त अहिले हेर्दाखेरि त्यो दिनहरू नजिकै राखेको छ, संसारको परिस्थितिहरू बदलिराखेको छ, हामीलाई आनन्द छ, बिन्दास छ हामीहरू है, कति ढुक्कले हामी बस्छौँ। यो मलाई कतिपल्ट कतिजनाले सोध्छ, ए तिमीलाई डर लाग्दैन, तिम्रो छोरा चाहिँ त्यस्तो ठाउँमा राखेर भनेर मलाई भन्छ। म आनन्दित छु, किन प्रभु जान्नुहुन्छ सबै कुराहरूलाई होइन, अनि प्रभुले गर्नुहुन्छ नि भन्छु। तर हुन्छ नि, किन हुँदैन है। तर पनि मान्छेहरूले यस्तो कतिवटा कुराहरूलाई देखेर हामीलाई सङ्गतिसँग, प्रभुको कुराहरूसँग, असल गर्ने कुराहरूसँग हामीलाई ध्यानै छैन, ध्यानै छैन। अझ उल्टा थप हामी खराब कुराहरू गर्नपट्टि लाग्छौँ। हाम्रो छनौटहरू खराब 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 हुँदै जान्छ। दुईवटा छनौटहरू हामीले अघि नै हेर्दै थियौँ होइन, असल र खराब हुन्छ, दुईवटा, जहिले पनि दुईवटा हुन्छ, जसले हाम्रो आकारहरूलाई परिवर्तन गर्छ। हाम्रो जीवनको लाइफ स्टाइल्सहरूलाई चाहिँ त्यो हाम्रो चोइसेसहरूले के गर्छ, सेप गर्छ। तपाईँ के बन्न चाहनुहुन्छ? कुरौटे, तपाईँ अर्कालाई के के जाति भन्ने, आत्मिक रूपमा अर्कालाई हौसला नदिने, निरुत्साह गर्ने हुन चाहनुहुन्छ कि तपाईँ अर्को व्यक्ति अर्कालाई उत्साह दिने, उठाउने, माया गर्ने, हौसला दिने, हाँस्ने, दुःख बिसाउने व्यक्ति जस्तो कसैको एउटा कन्फिडेन्सियलिटी हुन्छ, कसैको कुराहरूलाई सम्हालेर राख्ने व्यक्ति हुने, छर्दै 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 हिँड्ने व्यक्ति हुने है। यो कुराहरू चाहिँ सङ्गति गर्दै गर्दा यो सङ्गति भन्ने कुराहरू यी कुराहरूमा पनि आएर जोडिन्छ। यस कारणले गर्दाखेरि हामीले जब सङ्गतिलाई हाम्रो पहिलो प्राथमिकता दिन्छौँ, छनौटहरूलाई नि याद गर्दै गर्नुहोस् है, विशेष गरेर जवानहरूले पनि याद गर्नुहोस्, तपाईँ के छान्दै हुनुहुन्छ। पावलले के भन्छ, खराब सङ्गतले चाहिँ असल चरित्रलाई के गरिदिन्छ, खराब खत्तम पारिदिन्छ। तपाईँ र मेरो सङ्गतले सर्कल अफ फ्रेन्ड्सहरू हुन्छ। आमा दिदीबहिनीहरूलाई पनि त्यत्तिकै लागु हुन्छ सर्कल अफ फ्रेन्ड्स। हामीले हाम्रो साथीहरू चाहिँ कस्तो छान्दैछौँ, हामी कस्तो ठाउँमा सङ्गति गर्दैछौँ, यी कुराहरू बडो सावधानीको साथमा, बडो होसियारीको साथमा हामीले ध्यान दिएर खोज्नुपर्ने र हेर्नुपर्ने हुन्छ है। अब यसको व्यवहारिक प्रयोग अब हेरौँ है हाम्रो जीवनमा। अब सङ्गतिमा चाहिँ पुनः समर्पित हौँ। अब हिब्रू 10:25 भनेको छ सङ्गतिमा पुनः समर्पित हुने। अब एटेन्डेन्स गर्ने होइन है, तर अर्कै यहाँ भित्रबाट, यो भित्री मनबाट अर्कै हुन्छ नि त्यो राम्रो पोजिटिभ कुराहरू है, असल एनर्जीहरू फ्याँक्ने होइन, यी कुराहरू गर्ने होइन। चर्च उपस्थितिलाई निष्क्रिय दायित्वको सट्टा आत्मिक सुरक्षात्मक र मायालु कर्तव्यको रूपमा हेर्नुहोस्। अरूलाई प्रोत्साहन दिनुहोस्। एकसाथ भेला हुँदा सँगै विश्वासीहरूलाई माथि उठाउने तरिकाहरू सक्रिय रूपमा खोज्नुहोस्। अब एउटा कुरा सोधौँ है, त्यो बोतलको पानी खाएको कति भयो तपाईँहरूले? अब हेर्नुहोस् है, कति भयो? कहिले तपाईँले सदैव, हाम्रो सदैव अब भाइ भनौँ कि दाइ भनौँ, अब सदैवजीलाई तपाईँहरूले कहिले काहीँ गएर thank you सदैव पानी दिनुभयो, तपाईँले यदि पानी ल्याइदिनु भएन भनेदेखि त हामी त तिर्खाले त भुटुक्कै हुन्छ त भनेछ। अङ्कल thank you, मण्डली अगुवाहरूले thank you भनेछ है। हेर्नुहोस् त, उहाँले दिनकै बिचरा पानी, म अघि पनि मैले खिड्कीबाट देख्दै थिएँ, माथि मेरो झ्यालबाट रेडी हुँदै गर्दा पर यो खालको पाराले पानी बोकेर ल्याइराखेको थियो सदैवले एक्लै। जवान केटाहरू यत्रो यत्रो मसल्स भएको केटाहरू छ यहाँ, अङ्कल म बोकिदिन्छु गरेछ छैन? हेर्नुहोस् त कति लाजमर्दो कुराहरू। सङ्गति हेर्नुहोस् त, सङ्गति हो के मैले भन्दै, सङ्गति हामी कस्तो खालको सङ्गति गर्दैछौँ? सहयोग गर्ने सङ्गति, उत्साह दिने सङ्गति, प्रोत्साहन दिने सङ्गति। Thank you uncle, thank you भाइ, thank you दाजु, यो पानी खुवाइ। एक दिनको कुरा मलाई राम्ररी थाहा छ, कुनै कताको मण्डली माथि हो कि यता बस्दा सदैव आएन, पानी पनि छैन, प्याक प्याक भएको त्यही दिन म। अनि रिस पनि उठ्यो एकछिन, मलाई फेरि पुरा छिटो छिटै रिस उठ्छ है, रिस पनि उठ्यो, त्यो सदैव नआएको पानी पनि खानु पाएन भनेर गनगन पनि गरेँ। तर यो पानी ल्याउने जिम्मा परमेश्वरले उसलाई नै खटाउनु भएको रहेछ। सायद परमेश्वरको इच्छा र योजनाभित्र उहाँलाई नै यो जिम्मा प्रभुले दिनुभएको रहेछ। मण्डलीप्रति उहाँले गरिराखेको यो चाहिँ मायालु व्यवहार हो। हेर्नुहोस् है, निष्क्रिय सदस्यता, प्यासिभ पार्टिसिपेसन यहाँनिर छैन, तर एक्टिभ पार्टिसिपेसन छ। उहाँले मण्डलीलाई माया गरेर दिइराख्नु भएको छ। यस कारणले गर्दाखेरि सङ्गतिमा पुनः समर्पित हुँदाखेरि चाहिँ यी कुराहरूलाई हामीलाई याद गर्नुपर्छ। हाम्रो मण्डलीको भेला चाहिँ हाम्रो यो चाहिँ निष्क्रिय पार्टिसिपेसन, यो बस्ने दायित्वको सट्टा चाहिँ आत्मिक होइन अनि सुरक्षात्मक र मायालु कर्तव्यको रूपमा हेर्नुहोस्। अब हेर्नुहोस् त, अगुवाले आत्मिक रूपमा सुरक्षा दिनुपर्ने हुन्छ। यहाँ थुप्रो कुराहरू छ, यी कुराहरूलाई हामीले हेर्नुपर्छ अनि विश्वासीहरूलाई उठाउने र प्रोत्साहन दिने कुराहरू होइन, यो हुन्छ। अर्को, अरूलाई प्रोत्साहित गरौँ। अब त्यहीँ हेरिरहेछ नि, भेला हुँदा अरू विश्वासीहरूलाई उठाउने, हौसला दिने अवसर खोजौँ। डाउन भएर बसिराखेकोलाई हाम्रो आदत कस्तो छ, ए ऊ त डिप्रेसनमा गएछ, छोडिदेऊ छोडिदेऊ। हाम्रो आदत हेर्नुहोस् है। म आज एकदम रियालिटीको कुराहरू गर्दैछु, तपाईँहरूले पुरा ध्यान दिएर सुन्नुहोस् है। यो म थुप्रो कुराहरूलाई स्टडी गरिराखेको भएर म अब्जर्भ गरिबस्छु कतिवटा कुराहरूलाई भनौँ भने अब है कतिवटा कुराहरूले हुन्छ अनि म भन्न चाहन्न, त्यसले गर्दाखेरि त्यस्तो कुराहरू हुन्छ। हामी कसलाई डाउन भइराखेको मान्छेहरूलाई उसलाई त डिप्रेसन लागेको छ कि छोडिदेऊ, हामी यस्तो खालको हाम्रो आदतहरू छ, होसियार यस्तो कुराहरूबाट। डाउन भइराखेको मान्छे, लो फिल गरेकोलाई के भयो तिमीलाई, धेरै कुरा नबोल न, के भयो, उसलाई प्रोत्साहन दिने, एन्करेज गर्ने। यो सङ्गति, यो यस्तो खालको सङ्गतिहरू हुन्छ। चर्चभित्र मात्र हुँदैन यो सङ्गति, बाहिर चर्चदेखि बाहिर त झन् यस्तो सङ्गति कति हुन्छ हुन्छ होइन, यो कुराहरू हुन्छ। अर्को, अब समुदाय निर्माणमा हामी आफै आफूलाई समर्पण गरौँ। Church as a community. फर्स्टमा एउटा पिक्चर हेरेँ होइन, चर्च त्यो क्रसको एउटा नक्सा, थुप्रो थुप्रो मान्छेहरूको स्लाइडहरू अघि को कोले याद गर्यो त्यो स्लाइडहरू, त्यो पिक्चर? यो त पिक्चर देखाइदियो आज हामीलाई भनेर मात्र हेऱ्यो कि त्यो कुराहरूलाई त्यसपछि हात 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 हातहरू राखेर एउटा के भन्छ चेन अफ ह्यान्ड्स होइन, हातको चेन थियो त्यहाँनिर, उनीहरू यसरी प्रार्थना गरिराखेको थियो। त्यो शक्ति, त्यो एनर्जी, त्यो परमेश्वरले दिनुभएको कुराहरूलाई उनीहरूले त्यो एक किसिमले मैले आत्मिक प्रकारले हेर्दाखेरि चाहिँ त्यो एनर्जीहरू उनीहरू पास गरिराखेको थियो। अनि त्यहाँनिर चाहिँ एउटा समुदायको निर्माण भइरहेको थियो, एउटा असल समुदायको निर्माण अनि बलियो बनाउने कुराहरूतर्फ उनीहरू अग्रसर भइराखेको थियो। त्यो कुराहरू यस कारणले गर्दाखेरि यो समयमा हामी यी कुराहरूमा हामी आफैले आफूलाई फेरि एकचोटि अर्पण गरौँ, समर्पण गरौँ कि हामी कसरी समुदायहरू निर्माण गर्ने र केवल उपस्थितिमा सीमित नभई आत्मिक वृद्धि गहिरो हुने सम्बन्धहरू निर्माण गरौँ। एकले अर्कालाई भेट्दाखेरि आत्मिक उन्नतिको कामहरू हामी गरिदिउँ। फलाना तँलाई त यस्तो पो भन्दै थियो त मान्छेले, पख म त चर्चै जाँदिनँ अब त्यो है। कति कुरा यो एउटा यो दिनदिनै घट्ने हाम्रो मानवीय स्वभावहरूको एउटा उदाहरणहरू म दिँदैछु है। अनि यहाँनिर असल सम्बन्धहरू, यदि तपाईँले खराब कसैको विषयमा सुन्दैछ, तपाईँ तिस्रा हुनुहुन्छ भनेदेखि त्यहाँ गेम खेल्ने होइन, त्यहाँ त्यो न्युट्रलाइज गर्ने कामहरू हाम्रो हुन्छ। त्यसकारण त्यो गर्दाखेरि चाहिँ हामीले आत्मिक सम्बन्धहरू चाहिँ असल प्रकारले हामी निर्माण गर्न सक्छौँ है। अनि अब यहाँनिर हेरौँ, अन्त्यको समयमा एक अर्कालाई प्रोत्साहित गरौँ। कतिजनालाई लाग्छ कि लाग्दैन यी दिनहरू चाहिँ साँच्चै प्रभुको दिन अब नजिकै भइराखेको हो है जस्तो घटनाहरूलाई हेर्दाखेरि, हाम्रो वरिपरि घट्ने घटनाहरूलाई हेर्दा, है। प्रभुको दिन एकदमै नजिकै आइराखेको जस्तो लाग्छ हामीलाई, होइन? यस कारणले साँच्चै नै प्रभुको दिन नजिकै छ। यहाँनिर हिब्रू 10:25 हेर्दै जाँदा त्यहाँ पनि त्यसरी नै छ, प्रभुको दिन नजिक भएको थाहा भएको हुनाले चाहिँ यो यो कुराहरू गर है भनेर यहाँनिर यो लेखकले यसरी भन्दैछ, हेर्नुहोस् त। अनि परमेश्वरले क्रिस्चियन जीवनलाई कहिल्यै एक्लै बाँच्नको लागि चाहिँ बनाउनु भएको होइन रहेछ है। प्रेरितको पुस्तकको प्रारम्भिक चर्चदेखि लिएर पहिलो कोरिन्थी एफिसीका पत्रहरूसम्म विश्वासीहरू नियमित रूपमा सङ्गति, आराधना, प्रार्थना, शिक्षा, रोटी भाँच्नको लागि भेला हुन्थे है। अनि जब हामी हाम्रो विश्वासलाई व्यवस्था गर्छौँ, हाम्रो आत्मिक आगो चिसिँदै जान्छ, एक्लोपनले हामीलाई कमजोर बनाउँछ र समुदायले बलियो बनाउँछ। अब हेर्नुहोस् त, प्रेरितको पुस्तकको एन्सियन्ट चर्चेसहरू, उहिलेको पहिलो शताब्दीको चर्चहरू है, त्यसपछि कोरिन्थीको पुस्तकमा आइपुग्दा, त्यसपछि एफिसीको पत्रहरूमा हामी आइपुग्दाखेरि हामी के देख्छौँ भनेदेखि त्यहाँनिर चाहिँ यो बाइबलमा भनिएको वचनलाई उनीहरूले आत्मसात गरेको कुरा, उनीहरू एक जग्गा भेला हुन छोड्दैनथे। उनीहरू एक जग्गा भेला भएर अर्काको कुरा काट्नु अनि यो अरू कसरी भत्काउँ, कसरी तोडौँ भन्नका लागि उनीहरू जम्मा हुँदैन थियो। तर उनीहरू जम्मा किन हुन्थ्यो भने प्रार्थना गर्नलाई, आराधना गर्नलाई, वचन पढ्नलाई र रोटी भाँच्नलाई। हेर्नुहोस् त, त्यो कति असल कुरा लेखिदिएको छ। हामी के गर्नलाई भेला हुन्छौँ? एक जग्गा गुजुल्टो पारेर अर्काको चरित्र हत्या त गर्न हामी कहिलेकाहीँ भेला हुँदैनौँ। विशेष जवान केटाकेटीहरूलाई लागु हुन्छ यी कुराहरू। हाम्रो मुख यति साह्रो चञ्चले छ के, यो मुख चञ्चले, यति साह्रो चञ्चले, के बोलौँ के बोलौँ के बोलौँ भइरहेको हुन्छ। अनि बोलिसकेपछि हामी काम बिगार्छौँ है। यी कुराहरू, यस्तो कुराहरू हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर जसरी ती दिनहरूमा त्यो चर्चहरू है, त्यो मण्डलीहरू प्रार्थना गर्नलाई, सङ्गति गर्नलाई, आराधना गर्नलाई, शिक्षा लिन र दिनलाई र रोटी भाँच्नको लागि भेला हुन्थ्यो, त्यही कुरा आजको यो आधुनिक समयमा जति नै मोडर्न हौँ हामी, हामीले गएको समयहरूमा एउटा वचन सुन्दै थियौँ हाम्रो अगुवा राजेशबाट। अब त चस्मामा पनि क्यामेरा हालेपछि र चस्मामा पनि आजकल त अब टेलिप्रमोटर पनि भन्छ आजकल कतिवटा कुराहरूमा, होइन? त्यो भइसकेपछि लेखिएको कुरा सबै देख्छ, तर हाम्रो अगाडि भएको मानिसले त्यहाँ के हेर्दैछ देख्दैन, तर मैले चाहिँ देख्छ, होइन? यो चाहिँ एआईको जमाना, गुगलको जमाना, हाइटेक भइसकेको छ। सबै चिजहरू चाहिँ एकदमै सुपर हाइटेक छ हाम्रो समय। जेसुकै होस्, चाहे सुपर हाइटेक होस्, चाहे जेसुकै टेक होस्, टेक्नोलोजिसले जति नै लिप मारोस्, परमेश्वरको वचन चाहिँ हिजो आज अनि सधैँभरि एक समान हुन्छ। हिजो पनि परमेश्वर त्यही हुनुहुन्थ्यो, आज पनि परमेश्वर त्यही हुनुहुन्छ र भोलि पनि सर्वशक्तिमान परमेश्वर त्यही हुनुहुन्छ। हेर्नुहोस् है, जबसम्म यीशु ख्रिस्टको दोस्रो आगमन हुँदैन, यो बाइबलको सत्यताहरू कहिल्यै पनि परिवर्तन हुँदैन। हिजोको मेरो मण्डलीका आमाहरूलाई, मेरो विश्वासीहरूलाई मैले जहाँनिर विश्वास गरेर मलाई जहाँनिर विश्वासमा हुर्कायो, त्यो मण्डली कति आमाहरू बितेर गइसक्यो अहिलेसम्म। मेरो आमा मात्रै हुनुहुन्छ अहिले, बुढी मान्छे। अनि यो सङ्गतिको महत्त्वहरूलाई सम्झिँदै गर्दा मलाई ठ्याक्क मेरो आमाको पनि याद आयो। हेर्नुहोस् है, हिजो सङ्गतिले चाहिँ कस्तो असर गर्दो रहेछ भन्ने कुरालाई हिजो मैले मेरो आमासँग कुरा गर्दै गर्दा याद पाएँ। मेरो आमा 83 वर्ष पुगिसक्नु भएको छ। क्रोनिक ओस्टियोपोरोसिसले कतिपल्ट हिँड्नु सक्नुहुन्न, बामेश्वरहरूको बेला माथि डाँडामा निस्किनुपर्छ, त्यहाँदेखि चर्च जान्छ। अनि आमा हिजो उहाँहरूको रेस्टोरेसन एउटा रिभाइभल मिटिङ जस्तो एउटा सेमिनार थियो मेरो मण्डलीमा है उता। अनि आमा सङ्गतिमा नजानु भएको धेरै भएको थियो, सङ्गति गरेर हिजो आयो अनि बात मार्दै हुन्थ्यो, मजा आयो आमा सङ्गतिमा गएर। आमाको हाँसो यति साह्रो खुलेर कि यो अनुहार यति साह्रो उज्यालो, यति साह्रो उसलाई यति साह्रो त्यो उसले जे खोजेको थियो त्यो उसले पाएर उसको हाँसो। अनि मैले सरलाई पनि देखाएको थिएँ, आमा हेर्नुहोस् नि हेर्नुहोस् भनेर देखाएको थिएँ। यति साह्रो रमाएर मसँग बोलिराखेको, मैले यति साह्रो आनन्द र शान्ति पाएँ सङ्गतिमा जाँदा। सबैजनालाई भेटेँ, बात मारे, कुरा गरे। नानीहरू थियो पास्टरहरू चाहिँ है, जसले वचन र रेस्टोरेसन सर्भिसहरू गर्न आएको थियो। आमाको निम्ति त त्यो बच्चाहरू जस्तो मेरो उमेरको मेरो साथीहरूको हस्बेन्डहरू आउनु भएको रहेछ त्यहाँनिर। अनि त्यो नानी, उसले नानीहरू केटाकेटीको दाँजोमा राखेर नहेरेर परमेश्वरको दासहरूले दिएको वचनहरूलाई भनेर उसले भन्दै मेरो आमाले। अनि उसलाई त्यो सङ्गतिको असर, हाँसो। अरू बेला आमा कस्तो निराश भइरहेको जस्तो देख्ने क्या, के भयो भने त सङ्गति जानु पाएन है, झ्याँ भइराखेको भइराखेको हुन्छ है, कपालहरू यताबाट निस्किएर अनि म कराउँछु कहिलेकाहीँ है। तर हिजोको उसको अनुहारहरू, सङ्गति कति इम्पोर्टेन्ट रहेछ मान्छेको जीवनमा। अनि त्यो सङ्गतिले मानिसको जीवन परिवर्तन भएर चाहिँ उसले एउटा सकारात्मक ऊर्जा फ्याँक्नु पनि सक्नुपर्ने रहेछ। तर हामी चाहिँ त्यस्तो फ्याँक्नु सक्दैनौँ है कहिलेकाहीँ, याद गर्नु होला। यी कुराहरूलाई याद गरेर ध्यान दिएर विचारशील भएर अब मैले कसरी मेरो जीवनमा काम गर्ने, अब मैले यो सङ्गतिलाई मैले कसरी बुझ्दैछु त। बाइबलले आज्ञा स्ट्रिक्टली दिएको छ, कडा रूपमा तपाईँलाई यो विकल्प चाहिँ होइन, तपाईँलाई चाहिँ कडा रूपमा आज्ञा दिएको छ सङ्गतिमा भेला हुनु नछोडा भनेर। तर आज्ञा पालन गर्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ, यी कुराहरूलाई पनि त हामीले याद गर्नुपर्ने हुन्छ है। अनि यदि हामी सङ्गतिमा जम्मा भएनौँ भनेदेखि हामी यसरी हाम्रो स्पिरिचुअल फायर्सहरू चिसिने पनि त रहेछ नि होइन, हाम्रो आत्मिक आगोहरू नष्ट हुँदै जाने रहेछ। तर अब फेरि अन्तमा गएर हेरौँ ल, तर कुराकानी र साथीहरू छनौट गर्दा सावधान रहनुहोस्। अब कुरा आएर यहीँ टुङ्गिन्छ हामी। अब यहाँनिर सङ्गति दुई किसिमको, हाम्रो छनौटहरू दुई किसिमको अघि हामीले हेर्दै थियौँ है। त्यो गर्दै गर्दाखेरि कन्भर्सेसन्स दुई किसिमको हाम्रो हुन्छ भनेदेखि त्यस कारणले गर्दाखेरि कुराकानी र साथीहरू छनौट गर्दा सावधान हुनुहोस्। अब होसियारी साथ मैले कस्तो खालको मेरो साथीको सर्कलहरू मैले चुनेको छु, मलाई प्रार्थनामा सहयोग गर्ने साथीहरू चुनेको छु कि पल्लाइटी कसेर अरू कुरा गर्ने साथीहरू चुनेको छु, हेर्नुहोस् त। अनि कसै कसैले ठिकै नै भनेको, यो एउटा कोटेसन आइराखेको थिएँ, यदि तपाईँ योद्धासँग बस्नुभयो भने तपाईँको कुराकानी नै फरक हुन्छ। Someone so rightly said, sit with warrior, conversation will be different. अब हेर्नुहोस् त, तर प्रार्थना गर्ने आमासँग एउटा जवान नानी आएर बस्नुहोस् त, तपाईँको त्यो आमासँग तपाईँको आज त्यो बेल बटमको प्यान्ट लगाए कि हिल भएको जुत्ता किने कि कता क्लिप लगाए कि हुन्छ कि, त्यो आमाले प्रार्थना गर्नु सिकाउँछ, प्रार्थनाको विषयहरू बाँड्न सिकाउँछ, अनुभवहरू सिकाउँछ। र प्रार्थनाको योद्धाहरूसँग बस्नुहोस् त, तपाईँलाई उसको अनुभवहरू सिकाउँछ, उसले जीवनमा पाएको शिक्षा र सिखहरू है, त्यो कुराहरू सिकाउँछ। यो कन्भर्सेसनहरू डिफ्रेन्ट भएन। अब यसले तपाईँको जीवनलाई एउटा दिशानिर्देश गर्छ। तपाईँ जस्तैसँग जानुहोस् त, हौडे हौडे कुरा गरेर जिन्दगी त्यहाँदेखिको हौडे हौडेपनामा है, यस्तो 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 भएर बतासले उडाएर लाने भुसहरू जस्तो भएर तपाईँ फिलिलिलिलिलिली भइबस्छ, फिलिली जिन्दगी। यस कारणले गर्दाखेरि साथी पनि, जवान व्यक्तिहरू पनि आत्मिक रूपमा बलियो हुन्छ, ज्ञानी हुन्छ जवानहरू पनि। मैले सिकेको शिक्षा यो है, मभन्दा सानो सानो भाइ बहिनीहरू पनि आत्मिक रूपमा मभन्दा परिपक्व मैले देखेको छु। मेरो जीवनको अनुभव, दुईजना भाइहरू पास्टर्सहरू हुनुहुन्छ सिक्किममा। सानो सानो बेलामा सन्डे स्कुलदेखि देखेको मैले, म क्लास 9 पढ्दाखेरि उनीहरू भर्खर क्लास 2तिर पढ्थ्यो, बच्चाहरू है, स्कुलको हाउस ड्रेसै लगाएर आएर कङ्गो मादल बजाइराखेको। अहिले पास्टर इसाक भन्छ, अहिले पास्टर दीपक भनेर हामी चिन्छौँ उनीहरू। त्यो नानीहरू जब हामी टिनेज भइराखेको, हामी अलिकति अब टिनेजमा त्यस्तै अब उताउलो जिन्दगीहरू हुन्छ होइन, हामी अलिकति सजिलो खालको जीवनहरू जिराखेको, तर त्यो नानीहरू आत्मिक रूपमा यति साह्रो अनुशासित, यति साह्रो ज्ञानी। हाम्रो घरेलु सङ्गतिहरूमा वचन बाँड्नु आउने इसाक र दीपकलाई देख्दाखेरि हामीलाई सरम लाग्थ्यो, हाम्रो युथ झुन्डलाई सरम लाग्थ्यो। तिनीहरूबाट हामीले धेरै कुराहरू सिक्थ्यौँ, अहिले पनि सिक्ने कुराहरू छ। त्यो नानीहरू अझै यति मेच्योर, परिपक्व, प्रभुको आज्ञा पालन गरेर यति साह्रो राम्रोसँगले जिराखेको, विश्वासयोग्य र इमान्दारिताको साथमा सेवा गरिराखेको छ। हेर्नुहोस् त, कस्तो अचम्मको कुराहरू हुन्छ हाम्रो जीवनमा है। र अर्को एउटा सिल्वानस भन्ने भाइ छ, त्यस्तै कन्सिस्टेन्सी, फेथको कन्सिस्टेन्सी, जवान हुँदादेखि हामीलाई सिकाउँथ्यो उनले, दिदी यसो नगर, दिदी उसो नगर। अनि नामै मैले पास्टर बाउ राखिदिएको थियो युथ हुँदाखेरि, लु पास्टर बाउ उता जा भने। अनि त्यसको कुरा सुन्दा सुन्दा कहिलेकाहीँ त उसले शिक्षा दिइराखेको देख्दाखेरि, तर उनीहरूले दिएको शिक्षा र सिकहरूले मैले के सिकेँ भने आत्मिक कुरा र यो कतिवटा चुन्ने कुराहरू, हाम्रो फेलोसिप सङ्गति चुन्ने कुराहरू, बातचित चुन्ने कुराहरू र गर्ने कुराहरू चुन्दाखेरि चाहिँ बुद्धिमानी साथ यसरी चुन्नु पर्दो रहेछ। यी व्यक्तिहरूसँगको हाम्रो सङ्गतिले चाहिँ हामीलाई परमेश्वरमा परिपक्व बनाउँदो रहेछ र अन्त एउटा असल मण्डली, एउटा असल समुदायहरू निर्माण गर्न हामीलाई सहायता गर्दो रहेछ भन्ने कुराहरूको शिक्षा मैले यो कुरा कारणले गर्दाखेरि अब जाँदै गर्दाखेरि मण्डलीलाई यही कुरा हामीले छान्ने छनौटहरू पनि के हुँदो रहेछ, दुई किसिमको हुँदो रहेछ है। अब तपाईँ र मेरो जीवनमा हामी कुन चाहिँलाई छान्छौँ, कुन चाहिँमा हामी लागि परिराख्छौँ र मण्डलीमा आउने कुरा चाहिँ एउटा निष्क्रिय हाम्रो सहभागिता मात्र नभएर यो चाहिँ एउटा हामीले एक अर्कालाई प्रोत्साहन दिँदै, बलियो बनाउँदै अनि हामीले हाम्रो तर्फबाट हामी जति सक्छौँ प्रेमपूर्ण गर्ने हाम्रो कामहरू, कार्यहरू पनि रहेछ भन्ने कुराहरूलाई हामीले बुझ्नु आवश्यक रहेछ। त्यस कारणले गर्दाखेरि हामी होसियार हौँ, हामीले के सुन्दैछौँ। अनि अन्तमा गएर चाहिँ अर्को चाहिँ अब हेर्नुहोस् त, अन्तमा सङ्गति भनेको जीवन सँगै जिउनु, तपाईँ र म सँगै सँगै जिउनु है, doing life together with Jesus भन्नुहुन्छ, यीशुसँग होइन, यीशुको निम्ति सँगसँगै हामी जिउनु है, यो हो सङ्गति। बुझ्यो? ल, प्रभुले हामी सबैजनालाई धेरै आशिष दिउन्। परमेश्वरले हामीलाई सहायता गर्नुभएको लागि धन्यवाद। र यो समय फेरि पनि सञ्चालकलाई दिँदै।